हाम्रो दुप्चेश्वर गाउँपालिकाले आयोजना गरेको यो समुन्द्रफिनी धान प्रवर्धन तथा धान रोपाइँ कार्यक्रम, यो कार्यक्रम हाम्रो दुप्चेश्वर गाउँपालिकाको यो दोस्रो यो स्थानीय तहको निर्वाचन पछिको हाम्रो नीति तथा कार्यक्रममा समावेश गरिएको यो मूल नारा नै कृषि, संस्कृति, पर्यटन र पूर्वाधार, सन्तुलित विकास दुप्चेश्वरको आधार भन्ने चाहिँ हाम्रो मूल नारा हो। त्यस कारणले कृषिलाई हामीले अगाडि राखेका छौँ र हाम्रो दुप्चेश्वर यसै पनि दुप्चेश्वर महादेवको एउटा मन्दिरको नामले त्यसै परिचित छ। यो दुप्चेश्वर मन्दिर दुप्चेश्वर गाउँपालिकाको मात्रै नभएर, जिल्लाको मात्रै नभएर देशकै हो। र यो समुन्द्रफिनी धान पनि हाम्रो दुप्चेश्वर गाउँपालिकामै छ र दुप्चेश्वर महादेव मन्दिर अगाडिकै फाँटहरूमा फल्छ। र यो चाहिँ शिखरबेसी फाँट र यो गगनचौर फाँट, यो दुईटा फाँटमा विशेष गरी यो धान फल्छ। र यो धानलाई चाहिँ यो धेरै पहिलादेखि यो राणाकालदेखि शाहवंशीय राजाकालसम्म देशभरिको यो रैथाने धानहरूमा सबैभन्दा राम्रो र यसलाई चाहिँ सबैले रुचाएको मिठो र गुणस्तरीय धान भनेर चामल भनेर चिनिएको यो समुन्द्रफिनी धान लोप हुँदै गइरहेको अवस्थामा दुप्चेश्वर गाउँपालिकाले यो रैथाने धानलाई संरक्षण गर्ने क्रममा हामीले नीति तथा कार्यक्रममा पनि यसलाई समावेश गरेका छौँ। र हाम्रो कृषि शाखा अन्तर्गत यसलाई चाहिँ यो प्याटेन्टाइज लिनको लागि हामीले जिन बैङ्कमा लगायत विभिन्न उद्योग एउटा विभागमा गएर यसलाई दर्ता गर्ने काम र यसलाई प्रोसेस अगाडि बढाइसकेको कुरा हाम्रो कृषि प्रमुखले अघि नै जानकारी गराइसक्नुभयो। र यो बालीलाई हामीले संरक्षण गर्न सक्यौँ भने यो दुप्चेश्वरको मात्रै सम्पत्ति नभएर यो देशकै सम्पत्ति हो। र यो रैथाने धान यो चाहिँ हरेक हिसाबले यसलाई कुनै पनि विषादीको प्रयोग यसमा हुँदैन, यसमा रासायनिक मलको प्रयोग हुँदैन, त्यत्तिकै पानी र वस्तुको मलले मात्रै पनि यो धान लड्छ, एकदम सप्रिन्छ। त्यस कारणले यसलाई कुनै पनि आधुनिक अन्य रासायनिक यो मलहरूको उपयोग गर्न नपर्ने र अहिलेको अर्ग्यानिक एउटा बालीको रूपमा पनि यसलाई लिन सकिने भएको हुनाले यो धान अत्यन्त महत्त्वपूर्ण छ। अरू धानको तुलनामा यो पाँचौँ गुणा महँगो छ र यसलाई मानिसले एउटा चाख्नको लागि 1-2 किलोको रूपमा चाहिँ माग्दाखेरि पनि हामीले दिइरहन सकेको अवस्था छैन। यसको माग यति उच्च छ, त्यो हामीले धान्नै सकेको छैनौँ। र यो चाहिँ फल्ने चाहिँ क्षेत्र भनेको थोरै भएको हुनाले अब यसलाई हामीले चाहिँ यसको हावापानीलाई राम्रोसित विचार गरेर यसलाई वैज्ञानिक परीक्षण गरेर हाम्रो दुप्चेश्वर गाउँपालिकाको कुन कुन ठाउँमा हुनसक्छ र यहीँबाट यो प्रवर्धन भएको धान अन्य पालिका र अन्य देशका अरू भागमा पनि फल्न सक्छ भने त्यो ठाउँमा पनि यो बिउ चाहिँ हामीले उपलब्ध गराउने हिसाबले हामीले यसलाई चाहिँ प्रमोसन अथवा प्रमोट गर्न लागिरहेका छौँ। त्यसो भएको हुनाले किसान दाजुभाइलाई सबैभन्दा ठुलो कुरो माटो नै हाम्रो जिउने बाटो हो र जिउने मुख्य आधार हो। त्यसो भएको हुनाले कृषि क्षेत्रमा नै आधारित हाम्रो यो कृषि अर्थतन्त्रलाई हामीले हाम्रो दुप्चेश्वर गाउँपालिकाबाट यो रैथाने बालीलाई प्रवर्धन गर्ने क्रममा आयोजित यो कार्यक्रममा विभिन्न ठाउँबाट हाम्रा चाहिँ मान्यज्यूहरू जिल्ला समन्वयबाट, त्यस्तै गरी कृषि ज्ञान केन्द्र अथवा जिल्ला कृषि विकास कार्यालयबाट, जिन बैङ्कबाट सबै सबै क्षेत्रका राजनीतिक व्यक्तित्वहरू, जनप्रतिनिधिहरू आएर यो कार्यक्रम सफल बनाउन तपाईँहरू तमाम यहाँ आएर चाहिँ यसरी बर्खाको समयमा आफ्नो विभिन्न कार्यव्यस्तताको बावजुद पनि तपाईँहरू यहाँ आएर यो कार्यक्रम सफल बनाउन आउनुभयो। यहाँहरूको लागि मेरो व्यक्तिगत तर्फबाट, दुप्चेश्वर गाउँपालिकाको तर्फबाट, सिङ्गो हाम्रो कार्यपालिकाको टिमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, न्यानो अभिवादन टक्र्याउँदै आउने दिनमा हामीले यो कृषि प्रवर्धनको लागि यो चाहिँ हाम्रो यो कृषि र पर्यटन दुइटालाई जोडेर यो एग्रो टुरिज्म हब बनाउने दुप्चेश्वरलाई भनेर हामी लागि परेका छौँ। दुप्चेश्वर आउँदाखेरि यसलाई कोसेलीको रूपमा लानुको लागि हामीले कोसेली घर पनि यहाँ चाहिँ बनाउँदैछौँ र यहाँ पाइने चाहिँ विभिन्न अर्ग्यानिक अब सिस्नु भयो, यहाँको चाहिँ तालुको आलु, कडेनीको आलु लगायत अब यो रैथाने धान, समुन्द्रफिनी लगायत यस्ता थुप्रै जडीबुटी जन्य, तरकारी जन्य, फलफुल जन्य चिजहरू हाम्रो यहाँ चाहिँ उत्पादन हुने, प्रवर्धन गर्ने, यसलाई चाहिँ बजारीकरण गर्ने कुराहरूमा पनि हामी लागिरहेका छौँ। यहाँहरू सबैले दुप्चेश्वर गाउँपालिकालाई माया गरेर अब यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि र किसानहरूको चाहिँ एउटा हौसलाको लागि सबै ठाउँबाट सहयोग पुर्याइदिनु हुनु पनि दुप्चेश्वर गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई अनुरोध गर्दै आज यो रोपाइँ कार्यक्रम, रोपाइँ महोत्सव भएको हुनाले हामी त्यतातिर केन्द्रित हुनुपर्ने। हामी सबै किसान दाजुभाइलाई हौसला दिनको लागि हामी कोही चाहिँ बाउसी गर्न जानेछौँ, कोही रोप्न जानेछौँ, कोही अब यहाँ चाहिँ किसान दाजुभाइसँग नै आज घुलमिल गरेर हामीले यो चाहिँ रोपाइँलाई चाहिँ एकदमै अहिले नयाँ पुस्तालाई पढलेख गरेका मान्छेहरू पनि सबै कृषिमा लाग्नुहोस् भन्ने सन्देश दिनको लागि पनि हामी त्यतातिर होमिनेछौँ भन्दै अहिलेलाई यो कार्यक्रम मेरो सानो भनाइ यहीँ अन्त्य गर्दै यो कार्यक्रम पनि समाप्त भएको घोषणा गर्छु।